के तपाईहरु चाहिँ अहिले जापानमा हुनुहुन्छ अनि भर्खरै गाडीको लाइसेन्स निकाल्नु भएको छ, गाडी किन्नु भएको छैन, तर गाडी चाहिँ एकदम चलाउन चाहिँ मन लागिरहेछ। अब गाडीको लाइसेन्स निकाल्ने बित्तिकै अब गाडी किन्न पनि अब समस्या हुन्छ हैन। अब लाइसेन्स निकालिसकेपछि गाडी त चलाउन मन लाग्छ, तर अब जापानमा चाहिँ अब यति धेरै गाडी भाडामा दिने कम्पनीहरू छ है, यति धेरै कम्पनीहरू छ। अब त्यसमध्ये पनि अब नयाँ ड्राइभरहरूले चाहिँ सजिलै आफूले चाहेको टाइममा हैन सजिलै चाहिँ गाडी भाडामा लिन चाहिँ कसरी सकेला हैन, कुन कम्पनीबाट लिँदा चाहिँ एकदम राम्रो होला सजिलै हैन। अब कतिपय कम्पनीले चाहिँ अब नयाँ ड्राइभरहरूलाई चाहिँ अब नदिने भन्न सक्छ, दिए पनि अब इन्सुरेन्स नगरिकन दिन्छ। अनि अब इन्सुरेन्स गरेर सजिलै आफूले चाहेकै टाइममा हैन भनेकै टाइममा चाहिँ चट्ट निकाल्ने, चलाउने, फेरि लगेर राखिदिने। अब यस्तो सजिलो तरिकाले चाहिँ गाडी निकाल्नुलाई चाहिँ कहाँबाट निकाल्ने भनेर चाहिँ तपाईँहरू एकदमै अलमलमा हुनुहुन्छ भनेदेखि चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनसक्छ है त। यो भिडियो चाहिँ अब तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनसक्छ, त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। भिडियो मन परेदेखि लाइक सेयर गर्नुहोस्, केही प्रतिक्रियाहरू छ भने कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला है त। अब लागौँ आजको टपिक्सतिर, आजको भिडियोतिर हैन। मैले चाहिँ यो गाडी अहिले 1 घन्टाको लागि बुक गरिसकेको छु हैन। अहिले भर्खरै एकछिन अगाडि बुक गरेको हो 1 घन्टाको लागि हैन। अहिले ठ्याक्कै होइन 5 बज्नै थाल्यो, 5 बजीदेखि 6 बजेको लागि, 6 बजीसम्मको लागि भनेर मैले यो गाडी बुक गरिसकेको छु। अब यो गाडी अब अहिले यहाँ लक छ, हेर्नुहोस् लक छ हैन, खोलिँदैन, लक छ हैन। अब यहाँ स्टाफहरू पनि कोही पनि छैन, गाडी जस्ट पार्किङ गरेर राखिदिएको छ। अब गाडी अब आफै निकाल्ने हो, आफै लग्ने, अनि फेरि आफ्नो टाइम अनुसार आफूलाई कति जेलसम्म चलाउनु मन लाग्छ चलाउने, अनि जहाँबाट निकालेको थियो त्यहीँ ल्याएर पार्किङ गरिदिने। अब गाडी कसरी निकाल्ने त, अब हेर्नुहोस् ल। अब यहाँ पहिला लक खोल्नु पर्यो हैन। अब यहाँ गाडीको लक चाहिँ अब यो मोबाइलबाटै चाहिँ अब मोबाइलबाटै बुक गरेको हो र मोबाइलबाटै लक गर्न मिल्छ। तर यो कम्पनीको जस्तै कार्ड पनि बनाउन मिल्छ हैन। त्यो कार्ड चाहिँ अब बनायो भने बनाउनुको लागि 1600 लाग्छ क्या। त्यस कारणले गर्दा त्यो कार्ड बनाउनुभन्दा नबनाउनु बेस्ट हैन। 1600 तिरेर किन कार्ड बनाउनु। अब मोबाइल एपबाट गऱ्यो भने चाहिँ फ्रीमा हो। यदि कार्ड छ भने चाहिँ कार्ड टच गर्ने यहाँ हो, यहाँ टच गरेपछि गाडीको लक खुल्छ। अब म चाहिँ अब मोबाइलबाटै गर्ने भएको हुनाले चाहिँ हैन मोबाइलबाटै अब म लक खोल्छु है त। ल अब पहिला यो टाइम्स कार्ड भन्ने चाहिँ ओपन गर्नु पर्यो। अनि यहाँ गाडी नम्बर हेर्नुपर्छ, 502 5103, गाडी नम्बर एकदम ठिक छ हैन। अब गाडी भएको ठाउँमा आइसक्यो। अब यहाँ रियो तेत्सुजुकी भन्ने ठाउँमा थिचिसकेपछि अब यो अनलक भनेर चाहिँ गरिसक्यो, थिचेपछि खुल्यो गाडी। अब वान क्लिकमै गाडी खुल्यो। ल हेर्नुहोस् गाडी खुल्यो। अब हेर्नुहोस्
ありがとうございます。鍵を取り出してください。車内は禁煙、灯油の 洗浄、配偶以外の方 の運転は禁止です。
यस्तो तातो भएर बसेको रहेछ कि आमामामामामामा होइन गाडी त। अब यो निकाली अब भित्र आइसकेपछि सबभन्दा पहिला निकाल्नु पर्ने भने यहाँ चाहिँ गाडीको चाबी यहाँ हुन्छ हैन।
ご乗車ありがと うございます。鍵を
यसरी यस्तो यहाँ लगेर यहाँ राखेको हुन्छ, यो चाहिँ निकाल्नु पर्यो। यो निकालिसकेपछि अनि बल्ल
エンジンはシフトレバーがパーキングの状態でブレーキを踏みながらハンドル横のスタートボタンを押すとかかります。
अब यहाँनिर चाहिँ अब यसले एक दुई दिन अब आन्नाइ गरिरहेको छ है।
エンジン が かか らない 場合はキー を スタートボタンにかざしてください。エン ジン はシ フトレバーがパーキングの状態でブレーキを踏みなが らハンドル横のスタートボタンを 押 すとか かります。
हो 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 अब ब्रेक त पहिला यहाँ स्टार्ट गर्नु पर्यो, यस्तो गर्ने भयो। पहिला यहाँ एसी चाहिँ चलाउनु पर्यो हैन। आमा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  कता हो एसी पनि
ガソリン環境をご確認ください。ご出発の前にパーキングブレーキを解除してください。
चल्यो हैन एसी चाहिँ। यस्तो रात भएर बसेको रहेछ कि हैन गाडी चाहिँ। आमामामामामा यहाँ क्यामेरा अल्लाउनु पर्यो पहिला। यस अब यो ब्रेक यहाँ लागिरहेछ, यो अब ब्रेक भयो।
पार्किङ ब्रेक चाहिँ अब यस्तो, अब यो ब्रेक यस्तो छ हेर्नुहोस्, यति सानो ब्रेक यहाँ चाहिँ होइन। अब यो ह्यान्ड ब्रेक हो यो होइन, यो थिचेपछि यस्तो भएपछि ब्रेक भयो, यो माथि रातो भएपछि चाहिँ ब्रेक लागिरहेको छ भन्ने हुन्छ, सजिलै यसरी ब्रेक लागिरहेको हुन्छ। अब यो गाडी अब निकालेर जानुभन्दा पहिला एउटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने, अब यो चाबी अहिले मैले निकालिसकेँ होइन। अब चाबी निकालिसकेपछि अब गाडी अहिले पार्किङ मोडमै छ, ब्रेक पनि लागिरहेको छ। अब स्टार्टै गरेर आउँ होइन। बाहिर गएर चाहिँ एउटा कुरा एकदमै एकदम यो नयाँ ड्राइभरहरूले चाहिँ गर्नै पर्ने, नगरी नहुने काम चाहिँ के छ भनेदेखि होइन, यहाँनिर एउटा मैले अहिले यहाँ लिएरै आएको छु, यो जापानमा चाहिँ तपाईँले गाडी चलाउनु लाइसेन्स निकालेको एक वर्षसम्म, एक वर्ष नहुन्जेलसम्म चाहिँ तपाईँले यो स्योसिन्सिया मार्क भन्छ होइन, यो चाहिँ नयाँ ड्राइभरहरूको लागि अनिवार्य, गाडीको अगाडि पछाडि टाँस्नै पर्ने हुन्छ है। यो टाँस्नु भएन भने तपाईँले फेरि जरिवाना तिर्नुपर्छ। एकदमै यो एकदमै नबिर्सिकन यो एकदमै देखिने ठाउँमा चाहिँ यसरी अगाडि र पछाडि यसरी टाँसिदिएपछि बल्ल भयो। अनि यो जहाँबाट निकालेको हो त्यहीँबाट चाहिँ त्यहीँ ल्याएर चाहिँ पार्किङ गर्नुपर्ने भएको हुनाले यो चाहिँ यो पनि यो सेम तिनवटा यहाँ दुईवटा यसरी राखिरहेको छ, यो पनि एउटै कम्पनीको गाडी भएको हुनाले यहाँ यसरी यहाँ मुनिर यसरी यो राखिदिने। गाडी निकाल्ने बेला चाहिँ अहिले यहाँ यसरी निकालेर यो राखिसकेपछि यो राख्नुको मतलब कारण चाहिँ के हो भने अब अहिले ल्याएर फेरि यहीँ जहाँबाट निकालेको थियो त्यहीँ गाडी पार्किङ गर्नुपर्ने हुने भएको हुनाले चाहिँ अब यहाँ अरूले आएर गाडी नराखोस्, पार्किङ नगरोस् भन्नको लागि त्यो त्यहाँ राखिसकेपछि अरूले आएर गाडी पार्किङ गर्दैन। अब सुरु गरौँ है त ड्राइभिङ। ल यसरी चाहिँ अब यो गाडीमा चाहिँ बसिसकेपछि अब एक घन्टाको लागि अब आफूले मजाले चाहिँ होइन गाडी चलाउने, घुम्ने होइन। टाइम थप्नु पऱ्यो भने पनि सर्लक्कै त्यही मोबाइलबाट चाहिँ एकैचोटि वान क्लिकमै टाइम थप्न मिल्छ। अनि त्यसपछि फेरि ल्याएर यहीँ ल्याएर गाडी थन्क्याएर राख्ने। यो चाहिँ जापानमा एकदमै धेरै, सबैभन्दा धेरै यसको यो गाडी पार्किङ भएको कम्पनी हो यो होइन। यो चाहिँ जापानभरि एकदमै धेरै छ, एकदमै धेरै, सायदै यो सबैभन्दा धेरै चाहिँ यसको स्टेसन गाडी पार्किङको स्टेसन भएको कम्पनी चाहिँ सायदै यही होला। त्यस कारणले गर्दा तपाईँ यदि जापानको जुनसुकै ठाउँमा बस्नुहुन्छ भने तपाईँको घर छेउ नजिक बसेको छेउछाउ नजिकतिर जताततै भेट्न सकिन्छ। यो मैले चाहिँ मेरो अपार्टबाट यहाँ हिँडेर जम्मा 3 मिनट जस्तोमा यहाँ आइपुगिन्छ है, 3 मिनट जस्तोमा यहाँ आइपुग्छ। अनि आफ्नो नजिकको ठाउँलाई चाहिँ नजिकको ठाउँ हेरेर होइन गाडी बुक गर्ने, मोबाइलबाट बुक गर्ने होइन। अब कसरी बुक गर्ने भन्ने कुराहरू चाहिँ अब त्यसको बारेमा चाहिँ भिडियो चाहिन्छ भने म त्यसको बारेमा पनि भिडियो बनाउँछु होइन। पहिला टाइम सेयर कार भन्ने एप डाउनलोड गर्ने, अनि त्यसमा चाहिँ अब तपाईँको यो लाइसेन्सको डिटेल्स अनि तपाईँको आफ्नो पर्सनल डिटेल्सहरू सबै हालिसकेपछि त्यो एप्रुभल हुन्छ र त्यसपछि तपाईँले मोबाइलबाटै बुक गर्न मिल्छ र मोबाइलबाटै गाडी अनलक गर्ने र मोबाइलबाटै अनि गाडी ल्याएर यहीँ फिर्ता गरिदिने, त्यसपछि मोबाइलबाटै लक गरेर छोडिदिने। त्यस्तो हो। यहाँ कुनै पनि मान्छे बसिराखे पनि हुँदैन होइन, स्टाफ पनि हुँदैन, र आफै आउने, गाडी निकाल्ने, लाने, चलाउनु मन लाग्ने त्यसो भने चलाउने, ल्याउने, जहाँबाट निकालेको छ त्यहीँबाट चाहिँ त्यहीँ ल्याएर चाहिँ फेरि पार्किङ गरिदिने। यो हो एउटा यसको एकदमै राम्रो पक्ष भनेको चाहिँ होइन। यसको राम्रो पक्षहरू भने चाहिँ एकदमै धेरै छ होइन। अब जस्तै अरू कम्पनीहरूबाट चाहिँ तपाईँले गाडीलाई के अरे भाडामा निकाल्नु भयो भने प्रायः जस्तो 6 घन्टादेखि सुरु हुन्छ, थोरैमा पनि 6 घन्टा लिनुपर्ने हुन्छ होइन। अनि 6 घन्टा, 12 घन्टा, 24 घन्टा भन्ने यस्तो तरिकाले हुन्छ। अब यो भनेको चाहिँ तपाईँले 15 मिनटबाट निकाल्न सकिन्छ कि 15 मिनट मात्रै गाडी चलाउनु मन लागेको छ भने पनि 15 मिनटको लागि पनि गाडी निकाल्न मिल्ने भयो। त्यस कारणले गर्दा 15 मिनटको जम्मा 220 रुपियाँ, मैले 1 घन्टाको लागि बुक गरेको छु, जम्मा 880 रुपियाँमा म चाहिँ 1 घन्टा गाडी चलाएर चाहिँ अनि गाडी फिर्ता गरिदिने। यस्तो छ यसको सिस्टम चाहिँ। अब गाडी स्टार्ट भइसकेको छ। अब 1 घन्टा भनेपछि अब अहिले मैले 5 बजेदेखि 6 बजीसम्मको लागि बुक गरेको, अहिले 5:10 भइसकेको छ होइन। अब 6 बजेभित्रमा चाहिँ यहीँ गाडी ल्याएर चाहिँ पार्क गरिदिनुपर्छ। यदि अब गाडी चलाउँदै जाँदाखेरि अब टाइम पुगेन होइन, अब अझै जुन आफूले बुक गरेको टाइममा चाहिँ यहाँसम्म आइपुग्नु भ्याएन भने पनि तपाईँले वान टचमा चाहिँ टाइम थप्न मिल्छ क्या एकैछिनमा होइन। त्यही एपबाट चाहिँ टाइम थप्न मिल्छ, जति बेर चलाउँदा पनि भयो। अनि अब यसको अब अर्को कुरा चाहिँ अब मैले अघि भनिहालेँ, मैले 1 घन्टाको लागि चाहिँ 880 रुपियाँमा बुक गरेको हो। त्यो 880 रुपियाँभित्र नै इन्सुरेन्स पनि छ, 880 रुपियाँभित्रमै पेट्रोल पनि छ। पेट्रोल हाल्नु पर्दैन, पेट्रोल नहालिकन चलाउने हो, पेट्रोल नहालिकन त्यतिकै ल्याएर फेरि चाहिँ यहाँ ल्याएर थन्काइदिने हो। धेरै जस्तो कम्पनीहरूको चाहिँ के हुन्छ भने उनीहरूले फुल ट्याङ्की बनाएर दिन्छ गाडी दिँदाखेरि, अनि फिर्ता गर्ने बेला पनि फेरि फुल ट्याङ्की फुल गरेर चाहिँ फिर्ता गरिदिनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब पेट्रोल हालिदिनु पर्यो, पेट्रोलको छुट्टै तिर्नु पर्यो, अनि अब इन्सुरेन्सको फेरि छुट्टै तिर्न पर्ने हुन्छ। अब यसको चाहिँ अब त्यही 880 रुपियाँमै भित्रमा चाहिँ पेट्रोल पनि इन्सुरेन्स पनि दुवै यसमै सबै चाहिँ इन्क्लुड भएको छ। अब यो यसको फाइदा भयो। अनि अर्को भनेको अरू कम्पनी अब जस्तै तपाईँले टोयोटा, होन्डा, अन्य हरेक कम्पनीहरू छ होइन, अनेक कम्पनीहरू छ गाडी भाडामा दिने जापानमा। तिनीहरू कम्पनीबाट चाहिँ लिनुभयो भने तिनीहरूको चाहिँ एउटा बिजनेस टाइम हुन्छ होइन। जस्तै अब 9 बजेदेखि बेलुकाको 7-8 बजीसम्म कति बजीसम्म होइन, आफ्नै नियम सिस्टम अनुसार 10 बजेदेखि चाहिँ 8 बजीसम्म, बेलुकाको 8 बजीसम्म भनेपछि अब तपाईँले बिहान 10 नबजिकन चाहिँ अब गाडी चलाउन पाएन क्या, लिन पाएन, भाडामा लिन पाएन। कि त अब अघिल्लो दिनै लिएर चाहिँ अब 12 घन्टा 24 घन्टाको लागि चाहिँ लिइराख्नु पऱ्यो, होइन भने अब 10 बजीसम्म कुर्नु पऱ्यो। अनि अब कति बजे बन्द हुने हो, त्यो बन्द हुनुभन्दा अगाडि रिटर्न गरिदिनु पऱ्यो, त्यो समस्या छ होइन। तर यसमा चाहिँ 24 घन्टा हो क्या, यहाँ कुनै स्टाफ छैन होइन, स्टाफ छैन, आउने गाडी निकाल्ने लिएर जाने होइन। त्यसपछि आफूलाई कतिखेर ल्याएर राखिदिनु मन लाग्छ ल्याएर राखिदिने, सक्यो क्या। 24 घन्टा जतिखेर पनि आउनु मन लाग्यो, यहाँ स्टाफ कुनै केही स्टाफ छैन, आउने आफ्नै तरिकाले गाडी निकाल्ने, आफ्नै तरिकाले लिएर जाने, यो हो यसको सिस्टम। एकदम सजिलो छ होइन त। 15 मिनटदेखि चलाउनु, 15 मिनटदेखि भाडामा लिन पनि पाइयो। अब होइन जतिखेर आफूलाई मन लाग्छ त्यतिखेर चाहिँ निकाल्दा पनि भयो अनि चलाउन पाइयो। एकदम सजिलो, एकदमै इजी, एकदमै सजिलो तरिकाले चाहिँ गाडी चलाउनुको लागि भने चाहिँ यो एकदमै हुन्छ है त। यो एकदमै यो टाइम सेयर कार, पहिला एप डाउनलोड गर्नुहोस्, त्यसपछि आफ्नो डिटेलहरू हाल्नुहोस्, त्यसपछि सबै यहाँ चाहिँ सबै मोबाइलबाटै सजिलै हुन्छ। ल अब 15 मिनट पनि गइसक्यो, अब बाँकी 45 मिनट हो। ल कुरा गर्दै अब एक राउन्ड घुमेर आउँ होइन, एक राउन्ड घुमेर आएर चाहिँ अनि फेरि यहीँ ल्याएर चाहिँ गाडी टक्क पार्किङ गरिदिने, अनि त्यसपछि सकियो। अब यस्तो छ यसको यो गियर भयो, यो अटोमेटिक सिस्टम हो, ड्राइभ मोडमा हालिसकेपछि होइन। अब गाडी लिएर चाहिँ अब निस्किसकेपछि यहीँ ल्याएर चाहिँ गाडी ल्याएर पार्किङ गरिदिने हो। यो यस्तो रहेछ सिस्टम। अब यसरी अब गाडी निकालेर लिएर जाने, एक राउन्ड घुम्ने, अनि त्यसपछि आएर फेरि यहीँ ल्याएर गाडी राखिदिने।
駐車場内の事故が多発しています。安全運転 でご注意ください。
ल यसरी अब आफ्नै आफ्नै मर्जीले चाहिँ अब आफ्नै यहाँ सिट बेल्ट लगाउनु बिर्सेछ फेरि ड्राइभर भएर यसो सिट बेल्ट लगाउनु बिर्सेपछि त्यो अनि सकिएन त। एकदम आफ्नै अब आफ्नै गाडी जस्तो आफ्नै तरिकाले होइन, आफूलाई चाहिएको टाइममा चाहिँ गाडी निकालेर चाहिँ मजाले चलाउन मन छ भने चाहिँ यो टाइम सेयर कार चाहिँ होइन एकदमै उपयुक्त हुनेछ। यसको अब बेफाइदाहरू पनि, केही बेफाइदाहरू पनि हुन्छ होइन। चाहिँ तपाईँ अब कहीँ एकदम धेरै लङ टुर जान मन लागिरहेछ होइन, अब धेरै बेर गाडी चलाउन मन लागिरहेछ भने चाहिँ फेरि यो गाडी ठिक छैन है, यो कम्पनीको गाडी ठिक छैन। किन भन्दा यो गाडी चाहिँ अब 20 किलोमिटर गुडिसकेपछि 20 किलोमिटर पछि चाहिँ हरेक 1 किलोमिटरको 20 रुपियाँ प्लस हुँदै जान्छ। जस्तै 20 किलोमिटर गुड्यो 21 मिनट 21 किलोमिटर 22 किलोमिटर हुँदै बढ्दै गएपछि 1 किलोमिटर बराबरको 20 रुपियाँ प्लस हुँदै जान्छ। त्यस कारणले गर्दा लङ टाइम जस्तै 12 घन्टा अथवा 6 घन्टा 12 घन्टा चाहिँ लङ टाइम मजाले गाडी मात्रै चलाएको चलाइ गर्न मन छ भने चाहिँ फेरि अन्य कम्पनीबाट लिँदाखेरि पनि लिँदा चाहिँ फाइदा हुन्छ। यो चाहिँ अब आफ्नो घर नजिक नजिक यसो अलिअलि घुम्ने होइन, सपिङहरू जाने, अब केही सामानहरू किन्न जानु छ भने फुत्त जाने फुत्त आउने, सर्ट टाइमको लागि एकदम थोरै समयको लागि हो भने चाहिँ यो एकदमै फाइदा हुन्छ। अनि अब स्टाफ नहुने भएको हुनाले जुन अब गाडीमा अब पार्किङ गरिरहेको ठाउँमा अब स्टाफ हुँदैन होइन, जसले जतिखेर मन लाग्यो त्यतिखेर चाहिँ गाडी चलाउने अनि ल्याएर फेरि आफ्नै तरिकाले चाहिँ फेरि पार्क गरिदिने भएको हुनाले गाडी चाहिँ अलिअलि फोहोर फोहोर पनि हुनसक्छ होइन। यो त्यो चाहिँ अलिकति समस्या हुनसक्छ। अब स्टाफ हुने हो भने त अब चाहिँ मान्छेले सफा गरेर राखिदिन्छ होइन, तर स्टाफ नभइसकेपछि त अब गाडी त्यतिकै अब चलाएर ल्याएर चाहिँ त्यतिकै राखिदिने भएको हुनाले अलिअलि गाडी चाहिँ फोहोर हुनसक्छ, त्यो चाहिँ अलिकति समस्या छ है। यहाँबाट त्यहाँ माथिसम्म गएर मिसासागीसम्म पुगेर आउनु पर्ला जस्तो। कति मिनट बाँकी छ अझै? यसरी एकदमै सजिलै तरिकाले चाहिँ गाडी भाडामा लिन चाहनुहुन्छ भने चाहिँ यो टाइम्स कार चाहिँ तपाईँको लागि एकदमै बेटर हुन्छ है अरूभन्दा। अब हुन त अब जापानमा होइन यति धेरै कम्पनी छ नि यो गाडी भाडामा दिने कम्पनीहरू। अब जस्तै अब होन्डा कम्पनी, होन्डा, टोयोटा, अब यिनीहरू गाडी बनाउने कम्पनी भयो, यिनीहरूले पनि अब आफ्नो गाडी चाहिँ होइन भाडामा दिन्छ। अनि यिनीहरूको चाहिँ प्राय प्राय जस्तो चाहिँ अब 6 घन्टादेखि सुरु हुन्छ होइन। 6 घन्टा चाहिँ अब लिनुपर्ने हुन्छ, 6 घन्टाको कोर्स भयो। त्यो भावनाले। अनि जस्तै मैले योभन्दा अघिल्लो पटक चाहिँ कोबे जाँदाखेरि चाहिँ गाडी भाडामा लिएको थिएँ टोयोटाबाट। त्यो चाहिँ अब 6 घन्टाको लागि 6100 भनेको थियो। अनि इन्सुरेन्स फेरि छुट्टै गर्नुपर्ने रहेछ 1600 अरे। त्यस कारणले गर्दाखेरि त अब धेरै महँगो पऱ्यो नि त, इन्सुरेन्स छुट्टै गर्नुपर्ने भएपछि त। अनि यो भइसकेपछि चाहिँ अब इन्सुरेन्स पनि यसमै भयो। अनि त्यसमा चाहिँ अब फेरि कति चलायो त्यही अनुसार फुल ट्याङ्की पेट्रोल गराएर चाहिँ फिर्ता गरिदिनु पर्ने। यहाँबाट यता निस्केर चाहिँ अब मिसासागीसम्म पुगेर चाहिँ आउन भ्याउँला जस्तो। धेरै छैन, 1 घन्टाको हो, 20 मिनट भयो। अब गाडीको लाइसेन्स निकालिसकेपछि त अब बेला बेलामा होइन कहिलेकाहीँ चाहिँ अब ड्राइभिङ त गर्नु पऱ्यो नि त, फेरि बिर्सिन्छ है गाडी चलाउन बिर्से। अब गाडी लाइसेन्स निकालिहाल्यो भने त्यसपछि मजाले चलाएर बसिरह्यो भने त फेरि अब गाडी चलाउनु बिर्सेला होइन। अनि त्यो भएपछि बेला बेलामा चाहिँ यसो गाडी चलाइराख्नुपर्छ क्या। अनि फेरि चलाउनु नि मन लाग्छ होइन, सुरु सुरुमा त लाइसेन्स निकालेपछि सुरु सुरुमा त गाडी चलाउनु पनि एकदम मन लाग्छ नि त। यस्तो घाम लागेछ होइन, सुरु नयाँ नयाँ छन्जेल त होइन अब गाडी चलाउनु पनि लास्टै मजा आउँछ क्या। टाइम त अझै ठिकै छ, केयाकेसम्म पुगेर आउनु पर्ला जस्तो छ हो। यसरी बेला बेलामा चाहिँ आफूलाई मन लागेको बेला चाहिँ होइन थोरै समय पनि गाडी चलाउनु मन छ भने चाहिँ यो गाडी भाडामा यसरी लिएर चाहिँ चलाउन एकदमै आनन्द छ है। जापानमा अब अलिक गाउँ एरियामा बसेको छ भने चाहिँ अब गाडी किन्न आवश्यक पर्छ, होइन भने चाहिँ अब धेरै जस्तो गाडीको आवश्यकतै पर्दैन है। अनि जताततै ट्रेनबाट जान सकिन्छ, बसबाट जान सकिन्छ। अनि त्यस ट्रेन बसमै जाँदाखेरि चाहिँ एकदम फाइदा हुन्छ कि अब गाडी भन्दाखेरि। अब गाडीको चाहिँ फेरि एकदम पार्किङको समस्या छ जापानमा। गाडी किने पनि अब त्यो एउटा भनाइ छ नि नेपालतिर अब हात्ती किन्नुभन्दा पनि पाल्न गाह्रो हुन्छ भने जस्तै जापानमा पनि गाडी चाहिँ किन्नुभन्दा पनि पाल्न चाहिँ एकदमै गाह्रो छ क्या होइन। इन्सुरेन्सहरू भयो, अनि त्यसपछि ट्याक्सहरू, पार्किङ फी चाहिँ एकदमै महँगो। अब कहीँ जान पऱ्यो भने पनि अब त्यहाँ मेन कुरो चाहिँ जान त भयो कि, तर अब पार्किङ छ कि छैन भनेको समस्या भयो होइन। पार्किङ चाहिँ अब सामान्यतया पनि एकदम सस्तो ठाउँ भेट्यो भने पनि प्रति घन्टाको 220, 250, 60 लाग्छ होइन। अनि पार्किङ नै एकदमै महँगो छ क्या। 40को स्पिड हो यहाँनिर होइन। अलिकति माथि गइसकेपछि चाहिँ अब त्यहाँ फेरि 50को स्पिड सुरु हुन्छ। अझै भर्खर 25 मिनट भयो भनेपछि अब केयागेसम्म पुगेर आउनु पऱ्यो आज। अब यहाँबाट सरासर सिधै यो रोडबाट सिधै जाने हो। यो रोड त अब म सधैँ हिँड्दा 6 वर्ष भइसक्यो यो रोडमा हिँड्न थालेको साइकल लिएर होइन। अब काममा जाने आउने कामै त्यहाँ केयागेमा भएको हुनाले चाहिँ अब यो आफू हिँड्ने बाटो जुन दिशातिर गइरहेछ त्यो दिशातिरै चाहिँ अब दुई लेनको सडक छ भने चाहिँ प्राय लेफ्ट साइडबाट चाहिँ गाडी चलाउनु पर्छ होइन। किन भन्दा राइट साइड चाहिँ अब ओभरटेक गर्नको लागि चाहिँ खाली राख्नुपर्छ। त्यस कारणले गर्दा यो सकेसम्म लेफ्ट साइडबाट हिँड्दाखेरि चाहिँ धेरै राम्रो। अब यहाँबाट चाहिँ अब गाडीको स्पिड अब 50 सुरु भयो, स्पिड लिमिट स्पिड यहाँबाट चाहिँ 50 हो होइन। गाडी चाहिँ सकेसम्म धेरै यो ओभरटेक गर्ने उ गर्ने हातहुत्तो पार्ने भन्दा पनि अब आफ्नो तरिकाले एउटै लाइनबाट बिस्तारै हिँड्यो भने राम्रो हुन्छ है त। ल यो रोड चाहिँ सबै 50को स्पिड हो। यहाँ घामले गर्दाखेरि एकदमै देखिरहेको छैन क्या, यस्तो छ। ल हेर्नुहोस् जापानको रोड। यो चाहिँ अब त्यता एउटा यामासिना भन्ने सहर भयो,
右カーブ地点があります。ご注意ください。
अनि यताबाट चाहिँ फेरि अब यो क्योतो, त्यता अब म बस्ने ठाउँ चाहिँ अब यामासिना भयो एउटा सानो सिटी। अनि यतापछि चाहिँ अब यो क्योतोको डाउन टाउन एकदमै ठुलो सहर भनेको चाहिँ यतापट्टि। यहाँ सानो डाँडा छ, त्यहाँबाट अलिकति उक्लिने बित्तिकै अनि फेरि यता तल झर्ने बित्तिकै अब यतापट्टि चाहिँ क्योतो सहर भयो होइन। यति यो सानो डाँडा मात्रै यति चाहिँ यो पास छ। यहाँ तल मुनिबाट चाहिँ अन्डरग्राउन्ड चाहिँ सबवे छ होइन। यो तलबाट चाहिँ त्यहाँ केयागे स्टेसन पनि त्यहीँ नजिक छ यहाँबाट। अनि यहाँ माथिबाट चाहिँ रोड यस्तो छ। यस जापानमा अब मैले पनि लाइसेन्स निकालेको भर्खर ठ्याक्कै 1 महिना भयो, गाडी खासै चलाएको छैन। यस गाडी चलाउन चाहिँ मजा चाहिँ मजै छ क्या जापानमा। यो चाहिँ केयागे भन्ने ठाउँ भयो। अब यहाँबाट चाहिँ अब आधी घन्टा भयो, अब यतै कतैबाट चाहिँ फर्किनुपर्छ। यो यहाँ चाहिँ यो होटल चाहिँ मैले काम गर्ने होटल चाहिँ यहीँ हो, यहीँ काम गर्ने ठाउँ चाहिँ यहीँ भयो। 6 वर्ष जस्तो भइसक्यो काम गर्न थालेको। यहाँ कतैबाट चाहिँ यसो फर्काउने ठाउँ छ भने चाहिँ यहाँबाट फर्काउनु पऱ्यो गाडी।
近づいています。ご注意ください。
हेङ्क्याको जिखान रिटर्न गर्ने जिखान थालि टाइम भइसक्यो भन्नु थालिसक्यो यसले। अलिकति पर गएर गाडी फर्काउनु पऱ्यो भने गाडी फर्काउने ठाउँै छैन त बा। यहाँबाट भित्र हाल्नु पऱ्यो एकचोटि।
およそ300メートル先、左折専用レーンがあります。ご注意ください。
अब म यो खै को को यहाँबाट गएर कहाँबाट फर्किनु ल, फर्किने बाटो छ कि छैन? यहीँबाट जानु मिल्छ कि क्या? यहीँबाट फर्किनु पऱ्यो। अब जम्मा 30 मिनट छ, 30 मिनटमा चाहिँ लगेर गाडी बुझाइसक्नुपर्छ क्या। त्यो
およそ300メートル先、右折専用レーンがあります。
अब 15 मिनट बाँकी छ। आज यहाँ गाडी जाम जाम भइरहेछ। अब 15 मिनट टाइम थप्नु पऱ्यो यहाँ 7-Elevenमा छिरेर चाहिँ होइन, 7-Elevenमा छिर्नु पऱ्यो यहाँबाट चाहिँ। अनि 15 मिनटको लागि टाइम थपेर अब टाइम थप्न पनि फेरि एकदम इजी छ क्या होइन। त्यसमा टाइम थप्नको लागि पनि अब कुनै समस्या भएन।
यो खोल्ने, अब यहाँ 15, 30, 60 कति मिनट चाहिँ टाइम थप्ने भनेर यहाँ देखाइरहेको छ। अब 60 भनेर चाहिँ टक्क के अरे 15 भनेर थिपिएपछि ल ठ्याक्क अब 15 मिनट टाइम थपियो। अब 1 घन्टा 15 मिनट चलाउन मिल्ने भयो भनेपछि अब टाइम चाहिँ अब यहाँ खासै अब यहाँ ब्याक गरेर यहाँबाट अब 15 मिनटको लागि टाइम थपियो। अब बिस्तारै जाँदा पनि हुने भयो। यस्तो आनन्द छ क्या, अब 15 मिनट पनि टाइम थप्न मिल्छ होइन। जति अब भ्याउँदैन जस्तो लाग्यो, अब 15 मिनट टाइम थपिदियो, अब केही भएन, अब आनन्दले बिस्तारै जाँदा भयो भनेपछि त एकदम इजी छ क्या, एकदमै इजी होइन। वान टचमा चाहिँ टाइम थप्न मिल्छ। त्यस कारणले गर्दाखेरि केही चाहिँ आत्तिनु पर्ने, उ गर्नुपर्ने, ल अब 1 घन्टाको लागि बुक गरेको थियो, अब टाइम नपुग्ने भयो, टाइममा त्यहाँ पुग्न नसक्ने भयो भन्ने चाहिँ केही टेन्सन छैन क्या। टक्क मोबाइल खोल्ने, टाइम थपिहाल्ने होइन। त्यही पैसाको कुरा हो होइन। अब पैसा भएपछि अब गाडी चलाउनु पाइन्छ है मजाले। कुर्नु परेपछि त एकछिन पनि धेरै बेर लाग्ने क्या फेरि। अब एकछिन रुक लाइट कुर्दाखेरि पनि मान्छे र साइकललाई चाहिँ प्रायोरिटी हो क्या फेरि। अब गाडी निकालेको ठाउँ आइपुग्यो, अब आफ्नै एरिया आइपुग्यो अब त होइन। यहाँ घर नजिक आइपुगिसक्यो, घर नजिकै अब यहाँ गाडी निकालेको ठाउँ चाहिँ टाइम नथपे भए पनि लगभग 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 पुग्ने रहेछ। तर अब गाडी पार्किङ सार्किङ गर्ने ओर्ने गर्दाखेरि चाहिँ टाइम लाग्न सक्छ होइन। त्यही भएर टक्क 15 मिनट थपिदिएपछि ढुक्क भयो नि त। हतार गर्नु हुँदैन क्या गाडी चलाउँदाखेरि चाहिँ, फेरि हतार गर्नु हुँदैन भनाइ नै छ नि। बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्ने भनिन्छ क्या र। अनि त्यस कारणले गर्दाखेरि टाइम थपेपछि चाहिँ अब बिस्तारै जाँदा भयो। ल आइयो, अघि गाडी निकालेर लगेको ठाउँ आइयो। अझै 10 मिनट बाँकी छ, ठ्याक्कै पुग्ने रहेछ समय। नथपे भए पनि लगभग लगभग भ्याउने रहेछ होइन। तर केही छैन, थप्यो, बिस्तारै आउन पाइयो। अब बिस्तारै
駐車場内の事故が多発しています。安全運転にご協力ください。
यहाँ एउटा गाडी आइसकेछ, यहाँ अघि यहीँबाट निकाल्यो हो। यहाँ सबभन्दा पहिला चाहिँ त्यो ऊ हटाउनु पऱ्यो होइन। त्यो अघिको राखेको बोर्ड चाहिँ यहाँ चाबी चाहिँ यहाँ फर्की नै हाल्नुपर्छ अहिले फेरि यो।
चाबी यहाँ भित्र राखेर चाहिँ झुक्केर चाहिँ फेरि ढोका बन्द गऱ्यो भने चाहिँ फेरि तनाव जुलाका हुन्छ। यो चाहिँ अघि बोर्ड 21 नम्बरमा हाल्नु पर्यो। यो लाइसेन्स निकालेर चाहिँ भर भर भयो हुनाले यो ब्याग गाडी पार्किङ गर्न चाहिँ अलिक फेरि समस्या पर्छ है। ल यसरी चाहिँ गाडी चलाउन सकिन्छ। अब ठ्याक्कै टाइममै अब अझ 5 मिनट बाँकी रहेछ, 5 मिनटमै चाहिँ आएर चाहिँ यहाँ गाडी राख्न पनि भ्याइयो है। अझ अब 15 मिनट अब टाइम थपेको छ भनेपछि अब 6:15सम्म त मैले गाडी चलाउनु पाउने हो। तर मैले अब 1 घन्टामै टाइममा आउनु अलि नभ्यो होला जस्तो लागेर चाहिँ 15 मिनट टाइम थपेको, लास्टमा आउन चाहिँ फेरि टाइममै आइपुग्यो क्या, अझै 5 मिनट बाँकी छ भनेपछि अब चट्ट लाएर चाहिँ अब गाडी चलाइयो होइन, एक घन्टा गाडी पनि चलाइयो। अनि यस्तै छ जापानमा चाहिँ अब गाडी चलाउनुको लागि चाहिँ होइन आनन्दले क्या मजाले अब लाइसेन्स निकालिसकेपछि आफूलाई मन लागेको टाइममा गाडी निकाल्ने, मन लागेको टाइम जति मजाले कति टाइमसम्म चलाउनु मन लाग्छ चलाउने। अनि त्यसपछि यसरी गाडी ल्याएर चाहिँ सर्लक्क जहाँबाट लगेको थियो त्यहीँ ल्याएर चाहिँ यसरी राखिदिने। यो चाहिँ टाइम सेयर कार हो होइन। अब यहाँ चाहिँ अब सामानहरू बिर्सेको छ कि छैन भनेर चाहिँ टक्क अब उ गर्ने होइन। अनि अब के गर्ने त भन्दा अब गाडी उ भइसक्यो, अब यो सिसाहरू बन्द गरिदिउँ। अनि यो कार, यो जुन यो कार चाहिँ अघि मैले अब यहाँबाट झिकेर लगेको थिएँ होइन, अब जहाँबाट झिकेर ल्याएको थिएँ त्यहीँ लगेर टक्क यो कार पनि यहाँ यो कि खागी यो गाडीको कार्ड चाहिँ अब यहाँ टक्क राखिदिने। यो कसरी राख्ने हो, यसरी हो क्यारे। अनि
ご返却の際は、エンジンを停止してください。
यो अब गाडीको पहिला इन्जिन बन्द गरिसकेपछि यो चाहिँ यता हो क्यारे। ल अब
ご返却の際はキーホルダーをキー。
ご利用いただきありがとうございました。ゴミはお持ち帰りをお願いいたします。
अब आफ्नो सामानहरू चाहिँ अब नबिर्सिने गरेर चाहिँ होइन, अब यसरी
お財布や携 帯電話な ど のお忘れ物、ライトの消し忘れ、窓の閉め忘れにお気をつけください。
हाई हाई हाई।
またのご利用をお待ちしております。
अब यसरी चाहिँ अब गाडी चलाउन सकिन्छ। अब यो आफ्नो सामानहरू टक्क बोक्ने, अनि त्यसपछि निस्किने,
ご利用いただきありがとうございました。
अनि त्यसपछि अब क्यामेरा निकाल्ने,
ゴミはお持ち帰りをお願いいたします。お財布や携帯電話などのお忘れ物、ライトの消し忘れ、窓の閉め忘れにお 気をつけください。
निकालिसकेपछि अब
またのご利用をお待ちしております。
गाडीबाट निस्किएर अनि टक्क लाएर चाहिँ अब यो ढोका बन्द गरिदिएर अनि के गर्ने भन्दाखेरि अब यहाँबाट चाहिँ गाडी लक गरिदिने। गाडी यसरी लक गरिसकेपछि आफ्नो सामानहरू सबै निकाल्यो भनेर निकाल्यो त नि होइन, ब्याग भइहाल्यो, चाबी हालिहाल्यो, अनि पर्स भइहाल्यो, ब्याग यति मोबाइल सबै सामान भइसकेपछि यहाँ अहिलेसम्म अब खोलिन्छ होइन, अहिलेसम्म खुलिरहेको छ। अब टक्क अब हिङ्क्याक भनेर यहाँ थिचिदिइसकेपछि ल यति भएपछि गाडी लक भयो। ल गाडी लक भयो, गाडी फिर्ता भयो होइन। ठ्याक्कै एक घन्टामै चाहिँ आउन भ्यायो क्या, फेरि एक घन्टामै मजाले आउन भ्यायो। नभ्याउने हो कि भनेर चाहिँ ऊ लागिरहेको थियो, एक घन्टामै आउनु भ्यायो। अब यो चाहिँ यो दुइटा चाहिँ अब मेरै सम्पत्ति हो होइन, यो पनि लान बिर्सिनु भएन, फेरि अर्कोचोटिलाई पनि चाहियो। यो अब सेसिन्सिया मार्क होइन, यो मैले टाँसे अब मेरै सम्पत्ति, यहाँ अगाडि पछाडि दुवैतिर छ होइन। यो निकालेर ब्यागमा हालेर चाहिँ अब लागिन्छ। ल यस्तो छ ल, जापानमा चाहिँ अब गाडी चलाउनुको लागि चाहिँ एकदम आनन्दले होइन, आफूलाई चाहिएको बेलामा जतिखेर मन लाग्छ त्यतिखेर गाडी निकालेर चलाउनुको लागि छ भने चाहिँ यस्तो टाइम छ। तपाईँको घर नजिकको पाएक पर्ने ठाउँ हेर्ने, बुक गर्ने, टक्क गाडी निकाल्ने, जाने। ल है त। ल भिडियो मन परेदेखि लाइक सेयर कमेन्ट गर्नु होला है त। ल सबैजनाले ल।